आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 को वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 21.05% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। प्रस्तावित लाभांश बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी साधारण सभाले पारित गरे पश्चात सेयरधनीलाई वितरण गरिनेछ। कम्पनीले साधारण सभा तथा बुक क्लोजको मिति भने तय गरेको छैन। आइएमई लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट 26.32% लाभांश वितरण गरेको थियो। त्यस्तै गरी नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि फागुन 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गर्ने भएको हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि प्रति किता 100 रुपैयाँका दरमा 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ। त्यस्तै 67,500 किता सेयर कर्मचारीका लागि र 1,22,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यसमा फागुन 15 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सकिनेछ। यो आइपिओमा एनआइएमबिएस क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीको आइपिओमा सी आस्वा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। त्यस्तै गरी सानिमा जीआइसी इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार दोस्रो त्रैमाससम्ममा कम्पनीले 12 करोड 16 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 15.25% धेरै हो। गत वर्ष यसले 10 करोड 55 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। यता कम्पनीको लगानी तथा कर्जाबाट हुने आम्दानी भने 26.41%ले घटेको छ। यसको लगानी तथा कर्जाबाट हुने आम्दानी 13 करोड 18 लाख रुपियाँबाट घटेर 9 करोड 70 लाख रुपियाँमा झरेको छ। यता कम्पनीको कमिसनबाट हुने आम्दानी भने 12 करोड 39 लाख रुपियाँबाट बढेर 15 करोड रुपियाँ कायम भएको छ। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब रुपियाँ रहेको छ। यसको रिटर्न अर्निङमा 23 करोड 76 लाख रुपियाँ रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी 1 रुपियाँ 61 पैसाले बढेर 12 रुपियाँ 17 पैसा कायम भएको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ भने 152 रुपियाँ 77 पैसा रहेको छ।